आदरणीय दर्शकवृन्दहरू, अहिले हामी सल्यान जिल्लाको क्षत्रेश्वरी गाउँपालिका स्थित यो गुराँसेमा आइपुगेका छौँ। सल्यान जिल्लाका खास गरी अग्ला पहाडहरूमा भारी हिमपात भएको छ। हामी देख्न सक्छौँ यो सल्यान र रोल्पा जिल्लाको सिमानामा रहेको यो झ्याम बजार, यहाँ चाहिँ एकदम सेताम्य भएको छ, भारी हिमपात भएको छ। यहाँको एउटा माध्यमिक विद्यालय समेत हिउँले ढाकेको अवस्था छ। अत्यन्त रमणीय र सुन्दर दृश्यहरू हामी यहाँ देख्न सक्छौँ।
यहाँ पारी देख्न सकिन्छ स्थानीयका घरहरूमा समेत हिउँ परेको छ र खाली जमिनहरूमा पनि सेताम्य भएको छ। माथि कुहिरो लागे पनि तल्लो भागहरूमा पनि प्रशस्त मात्रामा हिमपात भएको देखिन्छ।
दर्शकवृन्दहरू, अहिले हामी क्षत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 स्थित यो जनता माध्यमिक विद्यालय बुनासे टाकुरीमा छौँ। यहाँ वरिपरि देख्न सकिन्छ भारी हिमपात भएको छ। यो विद्यालयको छाना पनि हिउँले ढाकेको अवस्था छ। यो सल्यान जिल्लाको र रोल्पा जिल्लाको सिमाना नजिकै, यहाँबाट नजिकै पर्छ झ्याम भन्ने ठाउँ। त्यहाँ पनि हामी एकछिनमा जाँदैछौँ। अहिले हामी यहाँ यो खास गरी जनता माध्यमिक विद्यालय बुरासे टाकुरीको आसपासको यो हिमपात भएको क्षेत्र यहाँ देखाइरहेका छौँ।
यहाँ देख्न सकिन्छ यो विद्यालय परिसर हो र यहाँ चाहिँ भारी मात्रामा हिमपात भएको देख्न सकिन्छ। अत्यन्त मनमोहक दृश्य छ यहाँ। जनता माध्यमिक विद्यालय गुराँसे टाकुरीमा रहेको यो विद्यालयको तलतिरको भूभागमा यसरी भारी मात्रामा यहाँ हिमपात भएको छ। हेर्न सक्छौँ हामी यहाँ भारी मात्रामा हिमपातको दृश्य। यसरी हिउँको डल्ला बनाएर खेल्नु अत्यन्त रमाइलो लाग्दो रहेछ। यसरी चाहिँ हिउँमा खेल्दाखेरिको आनन्द नै फरक हुने देखिन्छ।
दर्शकवृन्दहरू, देख्न सक्छौँ हामी यो हिउँको डल्लो यस्तो छ, अत्यन्त ठन्डा छ। यहाँ हिउँ प्रशस्त मात्रामा रहेको छ। यस्तो हिउँको डल्ला यहाँ हामी आकाशमा फालिरहेका छौँ। हाम्रो राजेश सर फोटो खिच्नु भएको छ। देख्न सकिन्छ यहाँ हिउँमा चिप्लेटी खेल्ने गरिन्छ। यो खास गरी आज पुस 15 गतेको दिनमा आफूलाई लाग्यो। दर्शकवृन्दहरू, अहिले हामी देख्न सक्छौँ यो हामी झ्याम जाँदै गरेका छौँ र यो बाटोमा अहिले हिउँ परेर यहाँ सेताम्य भएको छ। अब हामी सल्यान र रोल्पा जिल्लाको सिमाना झ्यामतर्फ जाँदैछौँ। यो बाटोको दायाँ बायाँ देख्न सकिन्छ यहाँ भारी मात्रामा हिमपात भएको छ। यो आज 2078 सालको पुस 15 गते हो। हामी आज सिद्धकुमार गाउँपालिकाबाट यहाँ खास गरी यो हिउँ खेल्ने हिसाबले यहाँ आइपुगेका छौँ। अब हामी केही समयमै झ्याम पुग्नेछौँ। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी सल्यान जिल्लाको यो क्षत्रेश्वरी गाउँपालिका र रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिकाको सिमानामा छौँ। यहाँ भारी हिमपात भएको छ। यता देख्न सकिन्छ दायाँतिर यो सल्यान जिल्लाको क्षत्रेश्वरी गाउँपालिकाको वडा नम्बर 2 हो। यहाँको यो अग्लो भूभागहरूमा भारी हिमपात भएको छ। त्यसै गरी यता देख्न सक्छौँ हामी रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिका, यसका पनि धेरै भागहरूमा सेताम्य भएको छ।
आदरणीय दर्शकवृन्दहरू, जाडो सुरु हुने बित्तिकै पहाड तथा उच्च हिमाली क्षेत्रमा हिमपात हुन्छ। हिउँ परेको क्षेत्रमा हिउँ खेल्न धेरैलाई मन पनि पर्छ। हिउँ परेका क्षेत्रमा डुल्न र घुम्न जाँदा हामी कहिलेकाहीँ हिउँको डल्लो बनाउँछौँ। हिउँको सजिलै डल्ला बन्नुमा पनि विज्ञान लुकेको छ। हिमकणहरूमा केही भाग खाली हुन्छ। खाली ठाउँमा चिसो हावा भरिएको हुन्छ। जब चाप दिन्छौँ हिउँ अझ चिसो भइदिन्छ, जसका कारण सजिलै डल्लो बन्छ। हिमकणलाई पानीले अझ टसाइदिन्छ। हिमकणहरू चाप र तापका कारण पग्लिरहेको पनि हुन्छ। हिउँ पग्लेर पानी बन्दछ र हिमकण पानीका कारण टाँसिन्छ अनि डल्ला बन्छ। डल्लाका अलावा आफूले चाहे अनुसार आकार बनाउन पनि सकिन्छ। हिउँमा खेलिने स्किङ जस्ता खेलहरू यही कारणले सम्भव भएको हो, नत्र हिउँमा केही पानी नहुँदो त घर्षणले गर्दा खेलहरू खेल्न सम्भव हुने थिएन। उच्च हिमाली क्षेत्रमा सधैँ हिउँ पर्छ, तर जाडोयाममा पहाडी क्षेत्र पनि हिउँले ढाकेर सेताम्य देखिन्छ। यहाँ देख्न सकिन्छ सल्यान जिल्लाको क्षत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 स्थित बुरासे र रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिका वडा नम्बर 3 स्थित बुरासे बजारको यो दृश्य हामी देख्न सक्छौँ। यो समयमा वातावरणको तापक्रम फ्रिजिङ स्तरमा पुग्छ। जमेको पानी पग्लन पाउँदैन अनि हिउँ धेरै हुन्छ। हिमकणहरू धेरै बन्दै र थुप्रिँदै गएपछि हिउँ पनि धेरै हुन्छ। हाम्रो शरीरले धेरै तातो र धेरै चिसो थेग्न सक्दैन। शरीरको तापक्रम स्थिर हुनुपर्छ। धेरै हिउँ खेल्दा शरीरमा असर गर्छ। शरीरका तन्तु तथा कोषहरू मर्छन्, जसले चिसोमा लाग्ने खालका रोगहरूको जोखिम बढाउँछ। कतिपयलाई हाइपोथर्मिया पनि हुन सक्छ। जब शरीरको तापक्रम 35 डिग्री सेल्सियसभन्दा कम हुन्छ, हाइपोथर्मियाको सम्भावना हुन्छ। थकान हुने, शरीरबाट छिटो छिटो ताप सकिने लगायतका मुटु सम्बन्धी रोगहरू पनि लाग्न सक्छन्। हिउँले शरीरलाई धेरै चिसो बनाउँछ र औसत तापक्रममा काम गर्ने शरीरका अङ्गहरूलाई ऊर्जा आवश्यक पर्छ। त्यस्तो अवस्थामा अङ्गहरूले काम गर्न छाड्ने सम्भावना हुन्छ। रोग सङ्क्रमणको भय हुन्छ। त्यही भएर हिउँ खेल्न जाँदा, चिसोमा हिँड्दा बाक्लो लुगा लगाउनु पर्छ। हिउँको डल्ला बनाउँदा वा खेल्दा हातमा पन्जा लगाउनु पर्छ। हिउँ पर्ने क्षेत्रमा जथाभावी फोहोर फाल्न हुँदैन। फोहोरमा हिउँ थुप्रिँदा लामो समयसम्म त्यही रहन्छ, जसका कारण रोग फैल्न सक्छ। पृथ्वीको सतह तातेर बाफ बनेको पानीका कण वायुमण्डलमा पुग्छन्। वायुमण्डलमा ससाना कणहरू पनि हुन्छन्। यी धुलो लगायतका परागकणहरू हुन्। पानीको बाफ यी कणमा मिसिएपछि सेलाउन थाल्छन्। तापक्रम धेरै कम भएमा बाफ सिधै बरफमा परिवर्तन हुन्छ अनि यी कणसँग टाँसिन्छ। यसरी हिमकणहरू बन्छन्। बाफ पानी नबनी सिधै बरफ बनेको अवस्थामा हिमकण निर्माण हुने हो। हिमकणहरू विभिन्न आकारका हुन्छन्। प्राय यिनीहरू षट्कोण आकारका हुन्छन्। पानीमा भएको हाइड्रोजन र अक्सिजन बीचको बन्डका कारण यी स्नोफ्लेक्सहरू षट्कोण आकारका बन्ने गरेका हुन्। यिनीहरू ससाना हुन्छन्। हातले छुने बित्तिकै बिलाएर जान्छन्। हिमकण नै हिउँको एक भाग हो। जब हिमकणहरू ठुलो मात्रामा सङ्कलित हुँदै जान्छ, त्यो नै हिउँ हो। यसरी हामी आज यो हिउँ खेल्ने कार्यक्रममा यहाँ सहभागी भएर अब फर्किन लागिरहेका छौँ। धन्यवाद।
यहाँ हामी स्याउका बोटहरू देख्न सकिन्छ यहाँ। दर्शकवृन्दहरू, हेर्न सक्छौँ हामी यो क्षत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 स्थित यो बुरासेमा भएको यो हिमपातको दृश्य। यहाँ चाहिँ यो स्याउको बगैँचा पनि हो। यहाँ स्याउका बिरुवाहरू लगाइएको छ। यो उच्च सल्यान जिल्लाको उच्च भाग मध्येको एउटा भाग पर्छ। यहाँ चाहिँ साथीहरू फोटो खिच्ने, त्यसरी हिउँमा खेल्ने, विभिन्न किसिमको मनोरञ्जन गर्ने काम गर्नुभएको छ। अब यहाँ चाहिँ हिउँमा चिप्लेटी पनि खेलिरहनु भएको छ। यहाँ देख्न सकिन्छ यहाँ भारी मात्रामा हिमपात भएको छ। यहाँ सल्यान जिल्ला साथसाथै रोल्पा जिल्लाका विभिन्न भागबाट यो हिउँमा खेल्ने र रमाइलो गर्न साथीहरू आउने गर्नुभएको छ। रमाइलो दृश्य। उता चाहिँ हाम्रो भरत सरले उता हिउँ खेलिरहनु भएको छ, आरके सरले यहाँ फोटो खिचिरहनु भएको छ। अनि जस रमाइलो दृश्य यहाँ हिमपातको देख्न सकिन्छ। अहिले हामीसँग सिद्धकुमार गाउँपालिकाका लेखापाल रविन्द्र थापा सर हुनुहुन्छ। तपाईँ यो हिउँ खेल्ने कार्यक्रममा आइरहनु भएको छ, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ। हामी यो चाहिँ पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण क्षेत्र रहेछ। यो चाहिँ सल्यान जिल्लाको क्षत्रेश्वरी गाउँपालिका को यो दमाचौर माथि गुराँसे भन्ने क्षेत्रमा हामी अहिले आइरहेका छौँ। हामीसँग चाहिँ सिद्धकुमार गाउँपालिकाको केही सम्पूर्ण सरहरू आउनुभएको छ र यहाँ चाहिँ एकदमै बाक्लो हिउँ परिरहेको छ। डाँडा काँडा हिउँले चाहिँ सेताम्य बनेको छ। एकदमै रमणीय क्षेत्र रहेको छ। यसै गरी हाम्रो साथीहरू हिउँ खेलिरहनु भएको छ। हामी चाहिँ यो रोल्पाको गङ्गादेव गाउँपालिका नजिकै आइरहेका छौँ, तर यो सीमा क्षेत्र चाहिँ अहिले हामी जहाँ उभिरहेका छौँ यो चाहिँ सल्यानको क्षत्रेश्वरी गाउँपालिका अन्तर्गत रहेको छ। धन्यवाद।
यस्तो हिमपात भएको ठाउँहरूमा पहिला पुग्ने गर्नुभएको थियो कि थिएन?
पक्कै पनि म चाहिँ पहिले होइन, यो मेरो नौलो अनुभव हो। म चाहिँ पहिलोचोटि यहाँ आइरहेको छु। एकदमै म चाहिँ एकदमै उत्साहित भएको छु। यहाँको चाहिँ वातावरण हैन, यहाँको चाहिँ हिउँ परिरहेको यो चाहिँ रमणीय क्षेत्र देखेर म एकदम आफूलाई चाहिँ गर्व, यहाँ आउन पाएकोमा चाहिँ गौरवान्वित छु।
यो चिसो भूभाग रहेछ, यहाँ देख्न सक्छौँ हामी वरिपरि स्याउका बिरुवाहरू पनि लगाइएको छ। यहाँ यो स्याउ खेतीको प्रवर्धन हुने कतिको सम्भावना देख्नुहुन्छ?
सम्भावना छ। जे होस् यहाँ चाहिँ यहाँको माटोलाई परीक्षण गरेर यहाँको कृषकहरूले चाहिँ स्याउको विभिन्न बोर्डहरू चाहिँ छरपष्टै यहाँ चाहिँ उभारेको देख्न सकिन्छ। पक्कै पनि यहाँ चाहिँ स्याउ खेतीको लागि उपयुक्त माटो भएको हुनाले यहाँ चाहिँ स्याउ खेती गरिएको छ। यहाँ चाहिँ स्याउको उत्पादन हुने सम्भावना देखिन्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, अहिले हामी यो हिउँ खेल्ने ठाउँमा आइपुगेका छौँ। हामीसँग सिद्धकुमार गाउँपालिकाका रोजगार संयोजक रामकुमार डाङ्गी हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ यो ठाउँमा?
धन्यवाद सर। आजको माहौल चिसो, एकदम ठन्डा, एकदमै मनोरम छ दृश्य छ। एउटा प्रकृतिले दिएको उपहारलाई हामीले सही सदुपयोग गरेका छौँ। सबै हाम्रो सिद्धकुमार गाउँपालिका कमिटीहरू र युनिटहरू साथीहरू आउनु भएको छ र हामी सबै सबै एक क्लासमा हर्षोल्लासका साथ एउटा मनोरम दृश्य, एउटा मेरो लाइफमा चाहिँ फर्स्ट टाइम मैले हिउँ देखिरहेको छु र हिउँ खेल्दाखेरिको माहौल बेग्लै मजा आउँछ, बेग्लै आनन्द आउँछ र प्राकृतिकसँग खेल्न पाउनु एउटा अहोभाग्य कुरा पनि हो।
अब यस्तो हिउँमा त पहिलोपटक आउनुभएछ। अब नेपालमा त हिमालहरू एकदम जहिले पनि सेताम्य हुन्छन्, हिमाल चरौँ चरौँ लाग्यो लागेन?
हिमाल त्यो साहसिक यात्रा त सबैको एउटा टार्गेट पनि हो। हिउँ चढ्न पाए राम्रो हुन्थ्यो भन्ने हुन्छ। तर पनि हामी छोटो सानो उमेरमा सानो तरिकाले हिउँ यहीँ हिमाल छ, यहीँ हिमाल जस्तै तरिकाले हामी खेल्न चाहिँ रमाइलो भइरहेको छ। यसलाई चाहिँ एकदम हिउँ हिमालमै हिमालै यहीँ छ जस्तो लागिरहेछ। अहिले हिउँ खेल्दाखेरि यो हात टिटाउँदाखेरिको यो अवस्था धेरै रमाइलो पनि छ, माहौल अवस्था छ। यसमा चाहिँ सौहार्दपूर्ण वातावरण छ, एकदम मनोरम दृश्य, एकदम उल्लासमय वातावरण चाहिँ भइरहेको छ।
हामी यो सल्यान र रोल्पाको सिमानामा छौँ। वास्तवमा यो सल्यान पनि एउटा रमणीय जिल्ला हो। यहाँका उच्च हिमाली के अरे उच्च पहाडी क्षेत्रहरूमा हिउँदको महिनामा विशेष गरी यसरी हिमपात हुने गर्छ। सल्यान जिल्लाको कुमाक, त्यसै गरी खरसुबास लेक लगायतका ठाउँहरूमा पनि हिमपात हुने गर्छ। अनि यो सल्यान जिल्लाको प्राकृतिक मनोरमलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो मनोरम हुनु एउटा चाहिँ पर्यटकीय आधारबाट पनि राम्रो पनि हो र एउटा चाहिँ प्राकृतिक रूपमा चाहिँ स्याउहरू फल्नु अनि त्यसपछि हिउँहरू पर्नु, यसले चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु पनि हुन सक्छ, बनाउन पनि सकिन्छ। एउटा चाहिँ पर्यटकीय क्षेत्रले पनि एकदम उदाहरण मध्ये दृष्टिकोणबाट पनि एकदम महत्त्वपूर्ण क्षेत्र पनि मानिने दृष्टिकोण अझ पनि प्रगाढ रूपमा जाओस् भन्ने हाम्रो कामना।
धन्यवाद, धन्यवाद, धन्यवाद। अब यसै बिचमा हामी यहाँ हाम्रो सिद्धकुमार गाउँपालिकाका नवराज सर पनि हुनुहुन्छ। उहाँसँग पनि हामीले छोटो प्रतिक्रिया लिन गएका छौँ। कस्तो लागिरहेको छ सर यो कार्य, यहाँ चाहिँ यो हिउँ खेल्ने कार्यक्रममा आउँदाखेरि?
एकदम रमाइलो लागिरहेको छ। यो पनि पहिलोचोटिको खेला, यो मेरो यो हिउँ जीवनको पहिलोचोटि हो। सबै सरहरू हजुर, अनि सबै सरहरूसँग आउँदाखेरि झनै रमाइलो लागिरहेको छ।
त्यो नयाँ अनुभूति महसुस गरिरहनु भएको छ?
मौसम पनि त्यस्तै किसिमको छ, ठाउँ एकदम मन पर्यो।
समग्रमा भन्नुपर्दा सल्यान जिल्लाको उच्च क्षेत्रहरूमा यसरी हिउँद महिनामा विशेष गरी पुस माघमा हिमपात हुने गर्छ। यहाँ पनि सल्यान र रोल्पा जिल्लाका धेरै ठाउँहरूबाट मानिसहरू यो हिउँ हेर्नलाई, त्यसै गरी हिउँमा खेल्नलाई आउने गर्छन्। अब तपाईँहरू पनि त्यस्तै उद्देश्य राखेर आउनुभएको हो?
हो सर, हामीहरू पनि त्यस्तै उद्देश्य राखेर आएको यो ठाउँमा। हामी ढोरचौर बजार सिद्धकुमार गाउँपालिकाबाट यो रोल्पा र यो हाम्रो सल्यानको सिमाना यो दमाचौर भन्ने ठाउँ र अनि यो कोइला भन्ने ठाउँको बिचको सङ्गम स्थलमा हामी आएर अहिले हिउँ खेलिरहेको छौँ।
धन्यवाद दर्शकवृन्दहरू। अब हामी यो हिउँ खेल्ने कार्यक्रममा छौँ। अहिले हामी सल्यान जिल्लाको क्षत्रेश्वरी गाउँपालिकाको वडा नम्बर 2 तथा गङ्गादेव गाउँपालिका रोल्पाको वडा नम्बर 3 स्थित यो सिमानामा छौँ र अहिले यो हामी जुन भूभागमा टेकिरहेका छौँ यो चाहिँ सल्यान जिल्लामै पर्छ। यसै बीचमा सिद्धकुमार गाउँपालिकाको हाम्रो योजना शाखा प्रमुख अधिकृत छैटौँ हाम्रो राजेश बोहरा सर हुनुहुन्छ। कस्तो लागिरहेको छ सर यो कार्यक्रममा आउँदाखेरि?
आजसम्मको मैले हिउँ परेको मात्र देखेको थिएँ। यो हिउँ परेको अवस्थामा हैन यहाँ आएर चाहिँ हामीले चाहिँ खेल्न पाउनु धेरै महत्त्वपूर्ण अवसर पाए जस्तो लाग्छ मलाई। र आज हामी यो सल्यानको सिमाना र रोल्पाको सिमानामा आएर हामी गाउँपालिकाको एउटा टिम आएर हामीले खेल्न पाउँदा धेरै रमाइलो लागेको छ। यो सल्यानको गुराँसे भन्ने ठाउँ युद्ध पर्यटकीय स्थलको रूपमा पनि परिचित रहेको कारणले गर्दा हामी यहाँ आएर हिउँ खेल्दा ज्यादै मलाई हर्षित लागेको छ सर।
तपाईँ योभन्दा पहिला रोल्पा जिल्लाको परिवर्तन गाउँपालिकामा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ रोल्पातिर त्यस्तो हिउँ खेल्ने, हिउँमा जाने त्यस्तो थियो थिएन, कस्तो थियो?
त्यस्तो रोल्पा जिल्लामा करिब करिब 2 वर्ष जति बसियो सर। त्यो अवस्थामा त्यहाँ रहँदासम्म 2 वर्षको अवधिभित्र रहेर मैले त्यहाँ हिउँ खेल्ने अवसर चाहिँ पाएको थिएन। हिउँ चाहिँ प्रशस्त स्थानमा चाहिँ फलिङ भइरहन्थ्यो, तर पनि हामीले त्यस्तो अवसर चाहिँ पाइएन सर।
भनेपछि सल्यान जिल्ला चाहिँ रमाइलो रहेछ, तपाईँको आफ्नै जिल्ला पनि हो, जे होस् रमाइलो रहेछ भन्ने लाग्यो होइन त?
हजुर, आफ्नो जिल्लामा होइन, यी महत्त्वपूर्ण स्थानमा पनि आउँदा महत्त्वपूर्ण अवसर चाहिँ पाए जस्तो लाग्दछ।
हवस्, धन्यवाद। यहाँ देख्न सकिन्छ साथीहरू एकदम हिउँ खेलेर टिकटक बनाएर अत्यन्त रमाइलो गर्नुभएको छ। वास्तवमा यो चिसो ठाउँ सल्यान जिल्लाको र रोल्पा जिल्लाको यो सिमानाको यो भागमा यहाँ स्याउ, त्यसै गरी किवी, अर्को प्रख्यात फल किवी पनि यहाँ हामी अहिले एकछिनमा हामी त्यहाँ जानेछौँ। यहाँ किवी पनि पाइन्छ, किवीको व्यावसायिक खेती यहाँ गरिएको छ यो ठाउँमा। अहिले त हामीले यो स्याउको बगैँचामा यो हिउँ खेलिरहेका छौँ। देख्न सकिन्छ भारी हिमपात भइरहेको छ।
आदरणीय दर्शकवृन्दहरू, अहिले हामी सल्यान जिल्लाको क्षत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 स्थित गुराँसेमा आइपुगेका छौँ। यहाँ किवी खेतीको बारेमा चर्चा गर्न गइरहेका छौँ। किवी खेती सर्वप्रथम चीनको दक्षिण पूर्वी याङ्जे भ्यालीमा पाइएको थियो। सन् 1904 तिर न्युजिल्यान्डका इसाबेल फ्रासरले चीनको मिसन स्कुलको भ्रमणमा गएको बेला सन् 1906मा न्युजिल्यान्डमा भित्र्याएका थिए। सन् 1940 देखि न्युजिल्यान्डमा यस फलको व्यावसायिक खेती सुरु गरिएको थियो। सन् 1974मा यस फललाई न्युजिल्यान्डको राष्ट्रिय फलको मान्यता दिइएको थियो। नेपालमा यो फल दोलखा जिल्लाको चरीकोट र जिरीमा विक्रम सम्वत 2036-37 तिर स्विसहरूले भित्र्याएका थिए। हाल नेपालको प्रदेश नम्बर 2 बाहेक सबै प्रदेशमा किवी फलको खेती सुरु गरिएको छ। हिउँदमा पात झर्ने यो एक बहुवर्षीय फल हो। एक्टिनिडायसिया परिवार अन्तर्गत पर्ने यस फलका एक्टिनिडिया चाइनेन्सिस र एक्टिनिडिया डेलिसियोसा नामका प्रजातिहरूको व्यावसायिक खेती गरिएको छ। नेपालका पहाडी भूभागको जङ्गलमा पाइने यस फलसँग मिल्दोजुल्दो फललाई ठेकी फलको नामले पनि चिनिन्छ। यो फल स्वास्थ्यका लागि अत्यन्त लाभकारी मानिन्छ। एक्टिनिडिन एन्टिअक्सिडेन्ट नामक तत्त्व पाइने भएकोले यसले शरीरको प्रतिरोधात्मक क्षमता वृद्धि गर्न, पाचन प्रणाली बलियो बनाउन, उच्च रक्तचाप तथा मुटु रोगीको लागि अत्यन्त लाभकारी सिद्ध भएको हालैको अध्ययनले पुष्टि गरेको छ। त्यसैगरी भिटामिन ई, सी र पोटासियम पाइने भएकोले अनुहारको छाला चाउरी पर्नबाट बचाउँछ। त्यसैगरी चिल्लो पदार्थ र कोलेस्ट्रोल नभएको अधिक रेसायुक्त भएकोले जनस्वास्थ्यमा चासो राख्नेहरूको लागि यो एक अत्यन्त लाभकारी फलको रूपमा लिन सकिन्छ। किवी फललाई नेपालमा 1200 मिटरदेखि 2400 मिटरसम्मको उचाइमा खेती गर्न सकिन्छ। यस फलका लागि 1500 मिलिमिटरदेखि 2000 मिलिमिटरको वर्षा र 76 देखि 78 ह्युमिडिटी उपयुक्त मानिन्छ। यो फलको लागि बलौटे दोमट माटो र चिसो हावापानी भएको क्षेत्र उत्तम मानिन्छ। माटोको पिएच 6 देखि 6.5 भएमा सफल खेती गर्न सकिन्छ। यस फललाई सुरुमा चाइनिज गुजबेरी पनि भनिन्थ्यो।